लागि पानीमा नुन राखियो, नुन घोलियो, पानी र नुन उस्तै हुन्छ हो कि होइन? ल हेर, घोलेर जस्ताको तस्तै कालान्तरमा पानीको बाफ बन्दै बन्दै उडेर गयो भने नुन सेतो तल बसिहाल्छ, फेरि बस्न परिहाल्यो। त्यो भएको हुनाले यो ज्ञान पनि के हो त भन्नुहुन्छ भन्दा स्वर्ग भनेको त्यस्तै। त्यो भएको हुनाले स्वर्ग पाउनको लागि त केही गर्नै पर्दैन, यसै पनि एउटा काम राम्रो गरे भइहाल्यो नि। है, कति पुराणहरूमा भगवानको रामको राम भन्दा बित्तिकै पुगिहाल्यो, हरे कृष्ण भन्दा बित्तिकै पुगिहाल्यो, तर मोक्ष पाउन चाहिँ सुख छैन है, मोक्ष पाउन सुख छैन। मोक्ष त साधना गर्दै जानुपर्छ, ध्यान गर्दै जानुपर्छ, आफूले सिकेको ज्ञानलाई प्रयोगमा ल्याउँदै जानुपर्छ है। स्वर्ग र मोक्षमा दुईटा भाव छ। स्वर्ग भनेको देख्दा बित्तिकै आहा कति राम्रो फुल, मुस्कान आइहाल्यो। मोक्ष भनेको त्यो फुलको सुगन्ध नाकबाट गन्ध खायो, आहा कति राम्रो बेलौती फलेको, मन त खुसी भइहाल्यो, तर त्यो बेलौती खाइसकेपछि मुखमा मिठो भयो नि, त्यस्तो हुन्छ नि। त्यस्तै गरेर मोक्ष गति प्राप्तिको लागि श्रीराम कथा सुन्नु, मर्यादामा रहनु र पुरुषोत्तम भगवानको यो दिव्य ज्ञान कथा सुन्नु। अनि त्यस पश्चात के हुन्छ? वैकुण्ठ गए पनि भयो, मोक्ष गए पनि भयो, स्वर्गभन्दा माथि वैकुण्ठ, वैकुण्ठभन्दा माथि मोक्ष। त्यो भएर सत्कर्म गरौँ। सत्कर्मको प्रभाव के हुन्छ? आफैलाई लाभ हुन्छ। भोलि दिउँसोबाट कथा सुन्ने नै छौँ। आउँ अब दुई तिनवटा भजनमा नाच्ने छौँ। फेरि गुरुले आजै कथा भने पनि गर्न भन्न होला है। भोलिबाट कथा सुनौँला दिउँसो 11:30 बजे। यसो बाबु नानीले विद्यालय पठाउने लौ त नि, अरू दिन 9 दिनसम्म अरे, त्योभन्दा बढी पाइँदैन अरे, 14-15 गते सकिहाल्ने पो हो। त्यो भएको हुनाले जाउँ ए भन्नु, दौतरीलाई सबैलाई लिएर आउनु, दिउँसो कथा सुन्नु है। आउनुहोस्, अब हामी केही समय भजनमा रम्नेछौँ अनि हाम्रो सायंकालीन सत्र आजलाई हामी समापन गर्नेछौँ। जय राधे।
जय जय होस्। पूज्य गुरुदेवलाई सबैले जोरदार ताली बजाउँ एकपटक। सबैले जय जय होस्, ताली बजाउँ सबैजनाले। आउनुहोस् एउटा लोक भजनमा नाचौँ। अब हामीले पनि बुझ्नुपर्ने छ यहाँ कस्ता कस्ता भजनमा नाच्नुहुन्छ, कस्ता कस्ता भजन यहाँ चल्छन्, कस्ता कस्ता भजनहरू सुन्नुहुन्छ होइन। अब आज त्यस्तै होला, भोलिबाट फेरि ती भजनहरूलाई पनि यसो भन्दै गर्नु होला, हाम्रोतिर यस्तो यस्तो भजन चल्छ बाबु, हामी यस्तो भजनमा नाच्ने गरेका थियौँ भन्नु होला। हामीले ती भजनहरूलाई हामी ल्याउने प्रयास गर्नेछौँ। आज एउटा लोक भजन, सबैजना नाच्न नलजाउनु होला है त, 9 दिनसम्म लजाउनु पाइँदैन यहाँ। लाज जति त्यो गेटबाट छोडेर आउनु होला भित्र है। जय होस्। हे तपाई टिपी चढाउँछु कमल फुल कृष्णको शरणमा।
चढाउँछु कमल फुल कृष्णको चरणमा। तिम्रै हो यो मन, तिम्रै हो यो मन, श्रीहरिलाई सक्दिन बिर्सन परेमा शरणमा। टिपै टिपै चढाउँछु कमल फुल कृष्णको चरणमा। टिपै टिपै चढाउँछु कमल फुल कृष्णको चरणमा। टिपै टिपै चढाउँछु कमल फुल कृष्णको चरणमा। हे कृष्णको चरणमा, हे कृष्णको चरणमा। जय बोल कृष्णचन्द्र भगवानको। हल्का रिभर्ब छ भने हालिदिनु होला। भक्तवत्सल भगवानको। जय बोल भक्तवत्सल भगवानको। भाइ यसलाई साउन्ड सानो गर त। हरि ओम। हे कहिले जाने, यतातिर चल्ने भजन है, यतातिर हाम्रो कोमल ओली दिदीज्यूले गाउनुभएको हो गीत हो वास्तवमा, यसलाई हामीले भजन बनाएका छौँ। सबैजना नाच्नुहोला। हे वृन्दावनमा म आउँदाखेरि कृष्ण हिँड्यौ तिमी, हिँड्यौ तिमी हेर्दा नि नहेरी जाउँ है वृन्दावनमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। कृष्ण तिमी बाँसुरी हेरी कृष्ण हिँड्यौ तिमी, हिँड्यौ तिमी हेर्दा नि नहेरी जाउँ है वृन्दावनमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। कहिले जाने मथुरापुरी कृष्ण कहिले आउँछौ, कहिले आउँछौ बजाउँदै बाँसुरी जाउँ है वृन्दावनमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। कहिले जाने मथुरापुरी कृष्ण कहिले आउँछौ, कहिले आउँछौ बजाउँदै बाँसुरी जाउँ है वृन्दावनमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। सबै ताली बजाउनुहोस् न, खै त ताली। राधिकाले बुनेको माला भक्त कृष्णजीको, कृष्णजीको गलैमा माला जाउँ है वृन्दावनमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। बुनेको माला भक्त कृष्णजीको, कृष्णजीको गलैमा माला जाउँ है वृन्दावनमा। कृष्णजीको बाँसुरी धुन सुनि सुख मिल्छ मनैमा। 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 जय होस् कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, नाच्ने भक्तजनहरूको, ननाचेर लाज मान्ने भक्तजनहरूको जय होस्। नाच्न मन लागेको छ तर लाज पनि लागेको छ नि त, हो त्यो चाहिँ छ है।
जय होस्। हरि एउटा अर्को भजनमा नाचौँ। हे कति राम्रो ए मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, ए कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, सलल बगेकी बागमती। हरि बोल हरि बोल झुटो माया जानी।